स्वागत छ। साथमा छु म कृष्ण ढकाल। कार्यक्रम त्रिवेणी टकमा हामीले समाजमा रहेका सामाजिक व्यक्तित्वहरू जसले समाज रूपान्तरणका लागि, समाज परिवर्तनका लागि अहोरात्र खट्नु भएको छ, त्यस्ता सामाजिक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि तपाईँ देखिसक्नु भएको छ, त्यस्ता व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ जसले समाज रूपान्तरणका लागि, समाज परिवर्तनका लागि र समाजलाई समृद्ध बनाउनका लागि अहोरात्र खटिरहनु भएको छ। उहाँ तपाईलाई थाहा भइसकेको छ, उहाँ संचारको क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। अझ त्यो भन्दा बढी तपाईलाई थाहा नभएको पाटो अर्को हुन सक्छ, उहाँ शिक्षाको क्षेत्रबाट पनि आम नागरिकलाई सचेत बनाउनका लागि लागिरहनु भएको छ, खटिरहनु भएको छ। सुखी नेपाली समृद्ध नेपालको एउटा टेवा पुर्याउने इट्टा मध्येका व्यक्तित्व हुनुहुन्छ राजेन्द्र बानियाजी, जो संचारको क्षेत्रमा धेरै अगाडि हुनुहुन्छ। आज उहाँसँग हामीले संचार के हो, संचारले के गर्छ र संचारसँग सम्बन्धित सँगै राष्ट्रिय र स्थानीय संचार माध्यमको प्रभावका बारेमा पनि केही कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, धेरै नबोलिकन म उहाँसँग कुराकानी गर्न चाहन्छु। राजेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
भनिन्छ सूर्यको अगाडि त्यो जुनकिरीको त के महत्व हुन्छ र, तर पनि यहाँ सूर्यको अगाडि जुनकिरी बसेर तापले चाहिँ नपुर्नु होला है, अलिकति गाह्रो पर्छ। यो तपाईँको धेरै अनुभवलाई मैले सम्पूर्ण माझ लाने कोसिस दुस्साहस गरेको छु। तपाईँका दिनचर्या कसरी बित्यो, म यसरी सोध्न चाहेँ।
सबभन्दा पहिला त तपाईँले मलाई यो सुअवसर दिनुभएको छ। म त्रिवेणी टेलिभिजन र कृष्णजीलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले जुनकिरी र सूर्यको तापको जो तुलना गर्नुभएको छ, तपाईँको त्यो महानता हो। तपाईँले मलाई केन्द्रमा बसेर काम गरिरहेको एउटा लामो समय सञ्चारकर्मीमा लागेको एउटा अग्रजका रूपमा दिएको सम्मानलाई म आत्मादेखि ग्रहण गर्छु। तर त्यो जुनकिरी सूर्य बन्न सक्दैन र सूर्य जुनकिरी बन्न सक्दैन। जुनकिरीले जे काम गरिरहेको हुन्छ बेलुकीको समयमा, रातिको समयमा, जसरी अँध्यारोमा पनि, निष्पट्टतामा पनि, त्यो निशाचारमा पनि एउटा आशाको दियो बाल्दै गर्छ, त्यति बेला सूर्य आउँदैन। सूर्य अस्त भए पछाडि बल्ल जुनकिरी आउने हो। तसर्थ उज्यालोको लागि, आशाका लागि, प्रकाशका लागि उनीहरूले कति प्रकाश दिन्छन् तिर नजाउँ, तर यी एकअर्काका परिपूरक हुन्। रातको त जुनकिरीको जति महत्त्व छ, दिनको सूर्यको त्यति हो। त्यसकारणले तपाईँ जुनकिरी भएर जे गरिरहनु भएको छ, म तपाईँ सूर्य बन्नुहोस् भन्दिनँ, तपाईँ जुनकिरी नै भएर समाजमा एउटा आशाको दियो बाल्नुहोस्, एउटा त्यो आग्रह छ। दोस्रो, तपाईँले जो मेरो दिनचर्याको विषय सोध्नु भएको छ, तपाईँले अघि भनिसक्नुभयो, म लामो समयदेखि नेपालको सञ्चारकर्ममा छु, रेडियो कर्म र टेलिभिजन कर्ममा। झन्डै एक दशक टेलिभिजन कर्ममा बिताएको छु, त्यो अगाडि एक दशक रेडियो कर्ममा बिताएँ। आजको दिनमा एभेन्युज टेलिभिजन मार्फत तपाईँ राति 9 बजे शनिबार र सोमबार मेरा दुईटा कार्यक्रमहरू पावर भ्युज र संवाद दर्शक श्रोता सामु आउँछ। त्यसै गरी म व्यक्ति विषय र विशेष र विशेष प्रकारका कार्यक्रमहरू हुँदा टेलिभिजनले भनेको बेलामा तपाईँले जसरी मेरो अन्तर्वार्ता गर्नुभएको छ, मेरो विशेषज्ञताको क्षेत्र पनि अन्तर्वार्ता हो। त्यस कारणले ती कामहरू गर्छु। त्यो सँगै तपाईँले कार्यक्रमको सुरुवातमा जे भन्नुभएको छ, म विगत 2.5 दशक जतिबाट नेपालको शिक्षा क्षेत्रमा छु र अहिले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, त्यो प्याप्सनको केन्द्रीय कमिटीको महासचिवका रूपमा काम गरिरहेको छु। अहिले 14औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। यो आज तपाईँले जो संयोग जुराइदिनु भएको छ कृष्णजी, त्रिवेणी टेलिभिजन मार्फत दर्शकहरूको आँखामा, दिल र दिमागमा पुग्ने जो अवसर दिनुभएको छ, यो पनि नवलपरासी होइन, नवलपरासी जिल्लाको प्याप्सनको अधिवेशनको दौरानमा म आएँ, तपाईँले भन्नुभयो, तपाईँहरू सामु आएँ।
निकै यहाँलाई स्वागत गर्दै म अलिकति थोरै कुरा गर्न चाहेँ। तपाईँ विशेष गरी लामो समय सञ्चारमा हिँडिरहँदा, सञ्चारमा पत्रकारितासँगै हिँडिरहँदा भ्यूहरू धेरै खोज्नुभयो नि, समाज रूपान्तरण गर्न, परिवर्तन गर्न भ्यूले कतिको महत्त्व गर्दो रहेछ, तपाईँको अनुभवले के भन्छ?
दुईटा चिज रहेछ। एउटा तपाईँले भने जस्तै पत्रकारिता, सञ्चारकर्म कसरी सुरु भयो र यसले समाजमा कस्तो असर गर्छ भन्ने मनोविज्ञानबाट हामी आयौँ भन्ने महत्त्वपूर्ण कुरा हो। म पत्रकारिता अझ त्यसमा टेलिभिजनमा आउँछु। टेलिभिजनको कुराकानी गर्दा तपाईँ विश्वमा 19औं शताब्दीको सुरु सुरुमा टेलिभिजनको जसरी सुरु भयो, समग्रमा त 1936बाट हामीले टेलिभिजन प्रसारणलाई सुरु गऱ्यौँ। त्यो अगाडि 1912-15बाट एउटा प्रकारको सुरुवात थियो। 1952बाट कलर टेलिभिजनको दुनियाँमा हामी गयौँ र नेपालको कुरा गर्नु भने 2041 सालमा हामीले टेलिभिजन स्थापनाको प्रारम्भ गऱ्यौँ र 2042 सालबाट प्रसारणमा गयौँ। त्यो अगाडि 2007 सालमा भारतदत्त कोइरालाहरूले रेडियो नेपाल बनाइदिनु भयो, हामी रेडियोमा गयौँ। 1958 विक्रमाब्दमा देव शमशेरले गोर्खापत्र सुरु गरिदिए पछाडि हामी पत्रिकाबाट पनि अगाडि गयौँ। त्योभन्दा तपाईँले हेर्नु एक्टा डिउर्ना जो ग्रिक साम्राज्यको एउटा सूचनाको माध्यम थियो, त्यहाँबाट संसारमा यो सञ्चारकर्म सुरु भयो। नेपालमा सञ्चारकर्म कटुवाल कराउने, कर्नाल फुक्ने, ढोलक बजाउने जो हामी भन्थ्यौँ त्यो पनि एउटा सञ्चारकर्म थियो। तर पछिल्लो दिनमा तपाईँले भनेको अब न्युज बाँकी रहेन, अब भ्युजमा गयो। तपाईँसँग म अनौपचारिक पनि भन्दै थिएँ नि, अब तपाईँ हामीले फलानु ठाउँमा यस्तो घटना घट्यो भन्ने कुराले अब दर्शकको ध्यान, श्रोताको ध्यान खिच्दैन। अब तपाईँको हात हातमा एन्ड्रोइड मोबाइल छ, हात हातमा तपाईँ इन्टरनेट छ र तपाईँले खोल्न साथ संसारको सातै महादेशमा जे प्रकारका घटनाहरू भए त्यो तपाईँसँग जोडिन्छ, तपाईँको दिल र दिमागमा पुग्छ। त्यसो हुँदा अब समाज रूपान्तरणको प्रश्नमा भ्युज नै महत्त्वपूर्ण हो। तर मेरो फेरि पनि प्रश्न छ, म आफैले पनि प्रश्न गर्छु, मैले यो झन्डै 2 दशक 16-17 वर्ष होइन, 17 वर्ष म लागेँ। यो 17 वर्षमा मैले साँच्चै समाज रूपान्तरणको त्यो सकारात्मक अभियानमा योगदान गरेँ त? नेपालको पत्रकारिता कृष्णजी तपाईँले या मैले गरेको पत्रकारिताले समाजलाई साँच्चै त्यो बाटो दिएछ त? समाजले हामीबाट ज्ञान हासिल गरेको छ कि अज्ञान? समाजले हामीबाट सूचना पाएको छ कि सही सूचना पाएको छ कि गलत? समाजमा हाम्रा कारणले सकारात्मक प्रभाव परेका छन् कि नकारात्मक? यी विषयमा चाहिँ अलि सोच्नुपर्छ। त्यो बेला आछ। जसरी युग रूपान्तरणको तपाईँले भन्नुभएको थियो नि, सुखी नेपाल, सुखी नेपाली समृद्ध नेपाल, साँच्चै त्यो बनाउने पनि हामी पनि आफूलाई एकपटक छातीमा हात राखेर समीक्षा गरौँ।
अब यो समीक्षा गरिरहँदा हामीले अहिले भन्यौँ नि न्युज र भ्युज कुरा, मान्छेले न्युज त थाहा पायो तर न्युजले मात्रै समाजलाई रूपान्तरण गर्न सकेन, जसले भ्युज दिवा सपना देख्न सकेन। यदि दिवा सपना देखियो भने त्यो सपनालाई विपनामा परिणत गर्न सकिन्छ भनेर भन्ने गरिन्छ भ्युजको आधारमा। वास्तवमा यो रूपान्तरणलाई भ्युज महत्त्वपूर्णै हो त?
तपाईँले सर्वथा सत्य कुरा भन्नुभएको छ। न्युज अर्थात् सूचना, समाचार जे भनौँ, त्यसले मात्रै समाजमा असर गर्दैन। र आजसम्म हामीले जे बिक्री गर्दै आयौँ, जे कमोडिटीको रूपमा समाचारलाई हामीले बजारमा लयौँ, आम जनमानसमा लयौँ, त्यसले पारेको प्रभावको विषयमा हामीले कहिले पनि अनुसन्धान गरेनौँ। एउटा विश्वको एउटा समय थियो, त्यसलाई हामी म सञ्चारकर्म पढेको विद्यार्थी र सञ्चार पढाउने एउटा अध्यापकको नाताले म कलेजमा पनि सञ्चार पढाउने र विभिन्न ठाउँहरूमा तपाईँ मलाई चाहिँ अतिथि का रूपमा बोलाएर पढाउन लगाउँदाखेरिमा मैले भन्ने गरेको कुरा एउटा समय थियो। तपाईँले 1930मा जर्मनमा जति बेला तपाईँ दोस्रो विश्वयुद्धको प्रारम्भको शङ्खनाद हुँदै थियो, 1939बाट दोस्रो विश्वयुद्ध भयो, त्यति बेला तपाईँ चाहिँ यो गोएबल्स जो थियो होइन, सञ्चारले जे भनिदिन्छ त्यही बिक्ने समय थियो क्या होइन। तपाईँ कहीँ तर्क गर्न बस्नुभयो, छलफल गर्न बस्नुभयो, कुराकानी गर्न बस्नुभयो भने तपाईँले प्रमाणका रूपमा टेलिभिजनले, रेडियोले अर्थात् पत्रिकाले भन्नुहोस् होइन, त्यसले भने हो
त्यसलाई प्रमाण राखिन्थ्यो, अड्डा अदालतले पनि भनिदिइहाल्यो,
भनेको यही हो होइन, भनेको यही हो। किन हो? तिमीसँग प्रमाण छ। आज बिहान रेडियोले समाचारमा 7 बजे भनेको थियो,
किनाराका साँची भनिदियो संसार।
फड्के किनाराको साँची होइन, त्यो समय थियो। त्यसलाई हामीले इपिडर्मिक निडल थियरी पनि भन्यौँ। समाजमा तपाईँले सिधै घोष दिएर त्यो चिज जाने, यसलाई ट्रिकल डाउन थियरी भन्छ। माथिबाट भनिदिएको मान्छेले भनेको कुरा तलसम्म जाने। तर आज त्यस्तो छ त? आज तपाईँले त्रिवेणी टेलिभिजनबाट दिएको खबर, मैले एभिन्युज टेलिभिजनबाट दिएको खबर या अर्को कुनै पनि टेलिभिजन, रेडियो, पत्रिकाबाट आएको खबरकै आधारमा तपाईँको दर्शक या श्रोताले त्यसलाई हिजो भने जस्तो फड्के किनारको साक्षी अथवा अदालतले नै प्रमाणको रूपमा बुझ्ने गर्छ त? आज गर्दैन।
यो हो तपाईँले भन्छ, म त्यहाँनिर आउन चाहन्छु, किन गर्दैन वास्तविकता यही पित पत्रकारिता अथवा अविश्वासिता किन यो पछि अविश्वास किन बढेर गयो? अब
दुईटा कुरा यसमा, दुईटा कुरा छ। एउटा पत्रकारिताको धर्म के हो, सञ्चारकर्मको धर्म के हो? धर्म भन्ने शब्दको अर्थ मलाई भन्नुहोस् त। धर्म भनेको राम्रो काम होइन। मैले धर्म गरेँ भन्नुहुन्छ नि, तपाईँ मैले धर्म गरेर आएँ, त्यहाँ एउटा बुढियामा बाटो काट्न सक्नु भएको थिएन, मैले चाहिँ उहाँलाई डोर्याएर बाटो कटाइदिएर आएँ, मैले धर्म गरेँ।
विश्वासनीय, विश्वासी
अर्थ के लाग्यो? तपाईँले राम्रो काम गरेर आउनु भएको थियो क्या। धर्म भने त्यही हो। एउटा हामीले पत्रकारिताको धर्म निर्वाह नै गर्न सकेनौँ होइन। तपाईँलाई चर्चित हुनेका लागि, तपाईँको नाम चल्नका लागि, तपाईँको व्यापार बढ्नका लागि, तपाईँलाई मान्छेले सम्झनका लागि तपाईँले जे गर्नुभयो होइन,
भनेपछि आग्रह पूर्वामा व्यक्ति विशेषमा गयो।
त्यो मात्रै पनि होइन, त्यो अझ कम भयो, त्यो मात्रै पनि होइन। म समाजमा एउटा पत्रकार मात्रै होइन, म त्यो समाजको एउटा पात्र हो, त्यो समाजको एउटा महत्त्वपूर्ण सदस्य हो। तपाईँ एउटा खबर देखाउनुहुन्छ, त्यो खबरमा तपाईँ यतिजना, मलाई गजब लाग्छ क्या, फलानु ठाउँमा दुर्घटना भयो, 7जना मान्छे मरे भनेर तपाईँ हाल्नुहुन्छ हो, एकछिनपछि तपाईँ 5जना मात्रै मर्या रहेछन् भन्नुहुन्छ क्या, त्यो 2जना मान्छे चाहिँ के भयो?
बाँचे। त्यति कुरामा पनि तपाईँ भेरिफाई गर्न सक्नुहुन्न, त्यतिलाई पनि तपाईँ चाहिँ वेट गर्न सक्नुहुन्न।
भनेपछि हतारको पत्रकारिताले काम गरेन।
हो, एउटा भारतीय टेलिभिजन के अरे फिल्म मैले हेरेँ, मलाई दुईटा, त्यो एउटै नायकको थियो, मलाई लाग्छ आमिर खानको, एउटा पिप्ली लाइभ। त्यो कस्तो कथा हो भने कैयन दर्शकले हेर्नु भएको छ, म तपाईँहरूलाई फेरि हेर्न भन्छु। त्यो चाहिँ कस्तो भने किसनजी, एउटा भारतको गाउँ जहाँ पानी नपरेका कारण किसानहरू आत्महत्या गर्न बाध्य छन्। एउटा किसानले घोषणा गरेको छ म आत्महत्या गर्छु भनेर, त्यहाँ टेलिभिजनहरू लाइन लाएर एक हप्तादेखि दुई हप्तादेखि एक महिनादेखि कुरिरहेछन्, कति बेला उसले आत्महत्या गर्छ र म ब्रेकिङ गरौँ। हाम्रो सञ्चारकर्मको भाषामा म दर्शकलाई भनौँ
भनेपछि उसलाई कसरी चाहिँ मर्नबाट रोकौँ भन्ने छैन कि, तर उसलाई चाहिँ गरेपछि न्युज दिउँ भन्नेतिर छ।
हो, तपाईँ पत्रकार मात्रै हो, तपाईँ सञ्चारकर्मी मात्रै हो, तपाईँ खालि त्यो ब्रेकिङ न्युज बेचेर तपाईँको टेलिभिजनमा या पत्रिकामा या रेडियोमा विज्ञापन मात्रै बढाउने मान्छे हो र?
के हो
तपाईँ त एउटा समाजमा मानवता पनि, तपाईँ त बडो विद्वान नागरिक हो नि, तपाईँ त विद्वान नागरिक हो नि, म त विद्वान नागरिक हो नि।
मानवताको लागि
मैले त्यो भूमिका भनेको त्यो किसानलाई पानी नपर्नुमा तपाईँको दोषै छैन, तपाईँको परिवार भोकमरीमा मर्नुमा तपाईँको दोषै छैन, पानी कसरी लिएर आउने त, त्यहाँ सिँचाइ कसरी गर्ने त भन्ने कुरामा उसलाई तपाईँले चाहिँ मोटिभेसन गर्न, अभिमुखीकरण गर्न छोडेर तपाईँ कति बेला ऊ झुन्डिन्छ र म चाहिँ खबर बनाऊ र ब्रेकिङ गरौँ, स्कुप मार्ने भन्छौँ नि हामी होइन, अरूभन्दा पहिलोपल्ट त्यो खबरलाई दिने।
मोटिभेसन गर्नुपर्ने ठाउँमा छोडेर हामी दिने।
त्यो खबर तपाईँले पहिला दिँदा तपाईँलाई त मजा आउला, तर त्यसले समाजमा कस्तो प्रभाव?
भनेपछि हाम्रो आफ्नो मजासँग हामी अर्काको जीवनसँग खेलवाड गर्छौँ।
दुईटा काम, एउटा तपाईँलाई चर्चित हुने मोह होइन। आज जुन कार्यक्रममा म थिएँ, मैले यो अहमता देखाएको होइन, त्यस्तो सुनियो भने म क्षमा चाहन्छु। त्यो त्यत्रो कार्यक्रममा नाम चलेका मान्छेहरू, त्यो पेसासँग सम्बद्ध नाम चलेका मान्छे थिए नि। कृष्णजीलाई राजेन्द्र बानिया नै किन चाहियो? किनभने म चलेको अनुहार थिएँ, तपाईँले पनि व्यवहार गर्नु होइन त।
यसलाई व्यापार मात्रै नभनौँ, एउटा विचारले पनि ल्याउन।
पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, आरोप लाग्यो नभन्नुहोस् न, होइन।
ठिक छ।
दोस्रो, म पनि तपाईँले भन्न साथ तुरुन्त आएँ, मलाई पनि मोह त रहेछ, त्यो यथार्थ कुरा हो। तपाईँले तपाईँका दर्शकलाई मेरो अनुभव दिएर, तपाईँको अनुभव दिएर तपाईँको एउटा जिम्मेवारी निर्वाह गर्नुभएको छ टेलिभिजनप्रतिको, तर त्यो समाजप्रतिको जिम्मेवारी पनि तपाईँले निर्वाह गर्नुपर्छ भने मैले। समाजलाई तपाईँले असल चिज पनि बेच्न सकिन्छ क्या। हामी अहिले नेपालको सञ्चारकर्ममा दुईटा चिजको एकदम कमजोरी छ। एउटा, हामीले सामान बेच्ने, तर के त्यही डिपार्टमेन्टल स्टोरमा गाँजा बेच्ने कि, त्यही डिपार्टमेन्टल स्टोरमा प्यारासिटामोल बेच्ने कि, त्यही डिपार्टमेन्टल स्टोरमा हर्लिक्स बेच्ने, एउटा होइन, एउटा।
हामीले चिन्न सकेनौँ।
दोस्रो विषय, तपाईँ व्यावसायिक रूपमा सञ्चारकर्मी नै हुनु भएन क्या। आज पत्रकारिता भनेको लहरको पेसा भयो, आज पत्रकारिता भनेको तपाईँ रहरको पेसा भयो। म कहिलेकाहीँ अचम्म मान्छु, समाचारहरू हेर्छु, समाचारहरू पढ्छु, त्यो भित्र हामीले दिन खोजेको कुरा के हो? हामीसँग जबसम्म व्यावसायिकता हुँदैन, सञ्चारकर्मको अध्ययन हुँदैन, जबसम्म त्यसको ज्ञान हुँदैन, हामी नजानेको काम नगरौँ, नजानेको काम नगरौँ। डाक्टरले चाहिँ दाहिने खुट्टाको अपरेसन गरिदिनु पर्ने थियो, देब्रेको गर्यो भनेर खबर आउँछ नि, हामी खबर लेख्छौँ नि।
त्यो पत्रकारिता पनि कतै आचार संहिताहरू नभएर अथवा मापदण्ड नभएको कारणले जो मनलाई त्यही अन्य पेसा नसकेपछि लास्टमा पत्रकारिता धकेल्ने परिपाटीले हो कि आमाको मामाको एउटा एउटा सातो हुन्छ, एउटा रेडियो पत्रिका मिल्छ अनि पत्रकार बिल्ला भयो जाने छुट पाइन्छ भन्ने परिपाटीले त यस्तो भएको होइन कतै, के भन्छ?
पत्रकार कस्ता मान्छे भए भने नि, मलाई त कहिलेकाहीँ सञ्चारकर्मी भन्दा लज्जाबोध हुन्छ। तपाईँले वरिष्ठ पत्रकार भन्दै हुनुहुन्छ, लज्जाबोध हुन्छ होइन। अब जीवनको उर्वर वर्ष यही क्षेत्रमा खर्च गरियो, यही पढियो, यसैमा विशेषज्ञता हासिल गरियो, त्यस कारणले त्यो बाध्यता छ होइन। तर एउटा ट्रकको ड्राइभरसँग प्रेस काउन्सिलको प्रेस पास हुन्छ सबभन्दा बढी। त्यो तपाईँ चाहिँ नाकाबन्दीको बेलामा गोविन्द चौलागाई काठमाडौँ नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो, मेरो मित्र हो, म उहाँलाई माया गर्छु।
उसले प्रयोग गरे हुन्छ,
उहाँले हामीलाई चाहिँ त्यति बेला, अब हामी त एउटा टेलिभिजनको पर्दामा आउने र अलि बढी एउटा ऊ भइसकेका साथीहरूलाई त अप्ठ्यारो थिएन, आम सर्वसाधारणलाई त कति गाह्रो तपाईँलाई होइन, हामीलाई त तेल प्राप्तै हुन्थ्यो।
जजमेन्ट गरिहाल्छन्।
त्यस्ता बेलामा पनि हामी गाडी चढेर हिँड्यौँ, नहिँड्न पर्थ्यो होला होइन। तर उहाँले चाहिँ सञ्चारकर्मीलाई चाहिँ लाइन लाएर तेल बाँड्ने व्यवस्था गरिदिनु भएको थियो। अनि त्यहाँ चाहिँ तपाईँ एउटा तरकारी पसले पनि गएर लिएको छ, एउटा ट्रक ड्राइभर पनि गएर लिएको छ, एउटा समाजको गुन्डा भनेर नाम कमाएको मान्छे पनि गएर लिएको छ।
टाढा जानु पर्दैन, हामी देख्छौँ नजिक अहिले प्रेस काउन्सिलका केन्द्रबाट वितरण गरे पनि यहीँका जग्गा बेच्नेहरू, राजनीति गर्नेहरूदेखि लिएर व्यापारीहरूका राता कार्डहरू छन् जो क्लियर, तर हामीसँग त्यो हुँदैन।
उनीहरूले किन ल्याएछन् थाहा छ तपाईँलाई? त्यो किन ल्याएछन् थाहा छ तपाईँलाई? त्यो चाहिँ पार्किङमा पैसा नतिर्न, होटलमा रेस्टुरेन्टमा खाजा खायो, हाम्रो पैसा घटाइदिए, डिस्काउन्ट गरिदिए। किन गर्ने डिस्काउन्ट? डिस्काउन्ट हुँदैन हजुर भने म पत्रकार हो, बुझिस्, यी मेरो कार्ड होइन। सिंहदरबार पस्न, जहाँनिर तपाईँ अनुमति बिना प्रवेशै गर्न पाइँदैन त्यहाँ बलजबस्ती प्रवेश गर्न, वान वेमा विपरीत दिशाबाट गाडी चलाउन।
प्रयोग गर्न
हामीले पत्रकारिताको इज्जत बढाइरहेछौँ कि घटाइरहेछौँ?
हो, यही कुरामा जोड्न खोज्दै थिएँ। पछिल्लो समयमा यस्ता कार्यहरूले र सँगसँगै कपी पेस्ट अनि पित पत्रकारिता, मन लाग्यो भने नराम्रो पनि राम्रो बनाइदिने, जहाँ जसले कालो धनलाई सेतो बनाउँदैछ त्यो पत्रकारले बनाइदियो भन्ने आरोप पनि त छ नि त।
दुईटा पत्रकारिता छ। तपाईँले कपी पेस्ट भन्नुभयो, त्यो पनि होइन। कन्भर्ट जर्नलिजम, कन्भर्ट जर्नलिजम भनेको युनिकोड कन्भर्ट गर्ने होइन र टेलिभिजनमा देखाउने। अनलाइन कुनैमा एउटा न्युज आयो, त्यो न्युज हो कि होइन भेरिफाई नगर्ने। अम्बर गुरुङको मृत्यु होइन कुनै अनलाइनले लेख्यो, तपाईँले त्यसलाई कन्भर्ट गर्नुभयो युनिकोड कन्भर्टबाट प्रीतिमा लाने हो, कान्तिपुरमा लाने हो, केमा लाने हो होइन।
आवश्यकता अनुसार।
फोटो गुगलबाट झिक्नुभयो र अम्बर गुरुङको मृत्यु हालिदिनु। तपाईँले सोध्नुभयो हस्पिटललाई अम्बर गुरुङको साँच्चै निधन भएको हो कि होइन?
अनि कुन अमर गुरुङ हो फेरि?
फेरि कुन अम्बर गुरुङ हो होइन? एउटा अर्को तपाईँले कपी पेस्ट भन्नुभएको छ नि, सबै न्युज पेपरले एउटै खबर लेख्ने हो, टेलिभिजनले सबै टेलिभिजनले सबै रेडियोले एउटै बान्कीको खबर लेख्ने हो भने 10वटा किन निकाल्नु पर्यो? एउटै निकाले भइहाल्यो नि। अझ जिल्लामा त्यो समस्या छ। जिल्लामा मलाई थाहा छ, म जिल्लामा काम गर्ने साथीहरूलाई अपमान गर्न चाहन्न, बडो दुःखमा, बडो उहाँहरूसँग क्यामेरा छैन होइन, ह्यान्डिक्यामले ह्यान्डिक्याम पनि छैन, कहिले त मोबाइलले होइन, उहाँहरूसँग बुम छैन होइन, उहाँहरूसँग चाहिँ साउन्ड सिस्टम राम्रो छैन, उहाँहरूसँग लाइटिङ त छँदै छैन।
मोबाइलले चल्छ।
म तपाईँकै टेलिभिजन तपाईँलाई त म सल्युट गर्छु, यति धेरै सीमित स्रोत साधनका बीच तपाईँले दर्शकका लागि जो काम गरिरहनु भएको छ नि, यो त म केन्द्रबाट मफसलमा आएको एउटा सञ्चारकर्मको एउटा अध्यताको हिसाबले त म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु यो टोलीलाई।
साँच्चै भन्नुहोस् न, हामी टेलिभिजन कुरा गरिरहेछौँ, यो हाम्रो प्रविधि, हाम्रो जुन लगाव यो छ नि, यसले साँच्चै टेलिभिजन चल्न लायक जस्तो मान्नु भएको छ?
होइन, चलेको छ नि।
होइन
मैले यसलाई लायक र नालायक भन्ने भन्दा पनि पत्रकारिता सुन्नुहोस् है, मसँग दुईटा वर्ड छ केहेनजी, मसँग दुईटा वर्ड छ।
होइन, पत्रकारिता सँगसँगै सञ्चार चल्नु पनि।
एउटा मुड्कीको सिरानी हालेर गुन्द्रीमा सुत्ने भन्छन् क्या, मुड्कीको सिरानी हालेर गुन्द्रीमा सुत्ने भन्छन् एउटा। अर्को चाहिँ पत्रकारिता आजको दिनको चाहिँ वान म्यान आर्मी हो भन्छन् क्या। यो अल जाजिराले यो सुरु गरिदियो, किनभने अल जाजिरा खास गरी तालिबानीहरूको या तपाईँ इस्लामिक मुभमेन्टको, आज आएर आइएसको होइन, त्यसको जो फिल्ड रिपोर्टिङलाई नै उसले आफ्नो बेस बनायो नि, त्यसले एउटा के बनाइदिएको छ भने तपाईँ जस्तो सुकै अप्ठ्यारोमा पनि त्यहीँबाट मोबाइलमा खिचेर भने पनि पत्रकारिता गर्नुहोस् र आफ्ना दर्शकलाई चाहिँ मेसेज डिसेमिनेट गर्नुहोस् अर्थात् उनीहरूलाई सूचना दिनुहोस् भन्छ। तपाईँले धेरै राम्रो गर्नुभएको छ होइन। मलाई तपाईँहरूले कसरी दिनुभयो होला छैन, तर तपाईँहरू साहसी हुनुहुन्छ, गर्नुहोस्। तपाईँलाई म एउटा केन्द्रमा बसेर पत्रकारिता गर्ने मान्छेको नाताले के सहयोग गर्नुपर्छ, मसँग भएको बौद्धिक ज्ञान, मसँग भएको प्राविधिक ज्ञान, मसँग मैले गर्न सक्ने चिज तपाईँले चाहिँ खुलेर भन्नुभयो भने म सहयोग गरौँला होइन। तर महत्त्वपूर्ण कुरा चाहिँ मैले भने हामी के का लागि गरिरहेछौँ, किन गरिरहेछौँ?
हामी त्यो सञ्चारमै थियौँ, अलिकति कपी पेस्ट उसका कुरामै थियौँ अलिकति।
ल
यसले चाहिँ समाजमा पारेको प्रभाव र सञ्चार माध्यममा पारेको प्रभावमा हामी जोड्दै थियौँ है अलिकति।
गलत, एकदम गलत काम हामी गरिरहेछौँ। हामी गलत काम गरिरहेछौँ क्या, नकारात्मक बेचिरहेछौँ। दुर्घटना भयो, कतिजना बाँच्यो सुन्न तपाईँका लागि रुचि छैन, कतिजना मर्यो सुन्न तपाईँलाई रुचि छ। घर आगो लागेको खबर आयो, कति जल्यो र कति क्षति भयोतिर तपाईँ जानुहुन्छ, कति बच्योतिर जानुहुन्छ।
भनेपछि हामी समग्र यो भन्न सक्छौँ, हामीले अझ त्यसलाई टेवा दिइरहेछौँ, बढावा दिइरहेछौँ, हामी न्यूनीकरणतिर होइन।
हो त, हामी नकारात्मक। मैले एउटा दुईटा फिल्मको कुरा गर्छु भनेको थिएँ नि, एउटा कुरा गरेँ पिपली लाइभ, अर्को पनि सिनेमा थियो पीके होइन। हामी धर्मका नाममा, हामी मिडियाको नाममा, हामी नेताको नाममा के गरिरहेछौँ भन्ने थियो त्यसमा के तपाईँले पनि हेर्नु भएको छैन भने हेर्नुहोस् होइन। आज नकारात्मकता मात्रै हामी बेचिरहेछौँ, विकास पत्रकारिता हुन सक्दैन। तपाईँ यो गाउँमा गाउँलेहरू मिलेर धारो बनाए, यो गाउँमा गाउँलेहरू मिलेर कृषि सडक बनाए, त्यो खबर बन्दैन। तपाईँ त्यसलाई त बजाउनुहुन्न। किन बजाउनुहुन्न भने त्यो विकास पत्रकारिता तपाईँको आजसम्मको अनुभवमा परेकै छैन।
तर राजेश सर, म चाहिँ यो भन्छु कि म केन्द्रको टोलीसँग प्रतिस्पर्धा गर्छु। म दर्शकलाई भन्ने गर्छु, केन्द्रको टोलीले एउटा कृषि सडक एउटा विकासको निर्माणको रिपोर्ट गर्नलाई 1.5-2 लाख बजेट छुट्याएर टोली बनाएर पूर्व रणनीति योजना सहित आएर जानुपर्छ, जुन हामी बिना लगानी यहाँबाट दिन्छौँ, जो केन्द्रभन्दा बढी दिन्छौँ। त्यो चाहिँ म भनिरहेको दर्शकलाई कि मैले अन्याय गरेको छु भनिदिनुहोस् त।
होइन, मैले तपाईँ भनेको चाहिँ तपाईँलाई
एउटा उदाहरण दिएँ, तर होइन यहाँ भनेको चाहिँ यस्तै गरी हामी लाग्यौँ भने तर केन्द्रभन्दा स्थानीय तह मजबुत हुन्छ। जसो अहिले विकेन्द्रीकरण सिद्धान्त अनुसार केन्द्रीय सरकारले काम गरेन, पूर्णता पाउन सकेन जनताको सेवाका लागि, त्यसले प्रदेश र स्थानीयता चाहियो भने चाहिँ अब चाहिँ केन्द्रीय भन्दा स्थानीय सञ्चार माध्यम बलियो हुन्छन् र ती प्रभावकारी हुन्छन्, ती सबल हुन्छन् भनेर भने म गल्ती हुन्छु कि ठिक हुन्छु?
होइन, हामीले टेलिभिजन पढाउँदाखेरिमा, न्युज रुममा साथीहरूलाई भन्दाखेरिमा, परामर्श दिँदाखेरिमा भनेको सत्य यही थियो। अब तपाईँको टेलिभिजनको क्यामेरा सिंहदरबारतिर फर्काउने होइन, अब दूरदराजतिर फर्काउने हो। किनभने सिंहदरबारको अधिकारै अब 761वटा सरकारमा विभाजन भइसक्यो। अब बर्दघाट नगरपालिकाको कुरा गर्नुहोस् न, यसको वडा नम्बर 1 या 9 को कुरा गर्नुहोस् न, अब तपाईँ चाहिँ नि रामग्रामको कुरा गर्नुहोस् न, अब तपाईँ त्रिवेणी सुस्ताको कुरा गर्नुहोस् न, उतापट्टि डाँडापारीतिर जाने हो भने तपाईँ त्रिवेणी विनयको कुरा गर्नुहोस् न, या बुलिङटार होइन, त्यसको कुरा गर्नुहोस् न। तपाईँ आजको दिनमा केन्द्रीय प्रधानमन्त्रीले के भन्नुभयो, राष्ट्रपतिले के भन्नुभयो, होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशले के भन्नुभयो, यो अर्थपूर्ण कुरा छैन। आज हामीले अधिकार मात्रै केन्द्रबाट स्थानीय पालिकामा ल्याएको होइन। हामीले अब हाम्रो ठाउँको विषयमा, हाम्रो समाजको विषयमा, हाम्रो गाउँको विषयमा, हाम्रो आवश्यकताको विषयमा, हाम्रो विकासको विषयमा हामीले बोल्ने भनेर ल्यायो क्या। सङ्घीयताको असल अर्थ त्यो
हामीले तर सङ्घीयताको असल अरबसँगै सङ्घीयता नआउँदै यो टेलिभिजनले अभ्यास सुरु गरेका थियौँ। हामी अहिले पनि स्थानीय समाचारभन्दा हामी पढ्दैनौँ, राष्ट्रिय एउटा पनि पढ्दैनौँ।
हो।
र प्रदेश किन पढ्ने?
हो त, राष्ट्रिय समाचार दिन त राष्ट्रिय टेलिभिजन, राष्ट्रिय चाहिँ सञ्चार माध्यम छ नि त।
राष्ट्रिय छँदैछन्, अधिकार किन खोज्ने? केन्द्रीय सरकारले केन्द्रीय काम गर्छ, प्रदेश सरकारले प्रदेश काम गर्छ, स्थानीय गर्छ भने चाहिँ हामी यो प्रदेशको परिकल्पना नगर्दै हाम्रो टेलिभिजनले यसरी सुरुवात गरिसकेका छ।
एकचोटि सङ्घीय प्रधानमन्त्री, केन्द्रीय प्रधानमन्त्री र केन्द्रीय सञ्चार माध्यमलाई पनि तपाईँले भनिदिनु पर्यो, हामी तपाईँहरूको अधिकार चाहिँ हनन गरिरहेको छैनौँ, तपाईँहरू पनि हाम्रो अधिकार हनन नगर्नुहोस्, आफ्नो कार्यक्षेत्र चाहिँ क्लियर गरौँ।
हामी होइन भनिरहेको छु, यही टेबलमा यहीँ आएर भन्छौँ, हनन नगरिदिनुहोस्। क्लियर। यो सँगै म सञ्चारमा जोड्छु है त। सञ्चारको क्लियरमा कुरा गरेँ भने के हुन्छ, हामी जस्तो राष्ट्रिय, किनभने त्यसको आफ्नै महत्त्व छ, राष्ट्रिय गौरवको कुराहरू अन्तर्राष्ट्रियकरण गर्नेदेखि लिएर त्यो आफ्नै हुन्छ। तर पनि यो भनिरहँदा अब हामी थोरै कुरा गरौँ न, राष्ट्रिय स्तरमा पत्रकारिता गरिरहँदा र यो जिल्ला स्तरमा पत्रकारिता गरिरहँदा यसले पार्ने प्रभाव त समाज रूपान्तरण हो, समग्रमा एउटै नै हुने हो। तर सिकाइ भोगाइका हिसाबले कतिको फरक हुन्छ र तपाईँ जिल्लाबाट गरेर केन्द्रसम्म पुग्नुभयो, पक्कै पनि जिल्लाका पनि केही अनुभव अथवा जिल्लाका साथीहरूसँग कोअर्डिनेट गर्नु भएको छ, किनभने तपाईँ एबी न्युजमा रहिरहँदा तपाईँका हरेक भ्युजहरू चलिरहँदा न्युजका साथीहरू त जिल्लासँग कोअर्डिनेट गर्छन् नि, यसको अलिकति अनुभव पनि सेयरिङ गरौँ न।
मेरो एउटा त्यो त प्रशस्त। अब तपाईँले भने जस्तै मैले जिल्लामा पत्रकारिता गर्ने अवसर पाइनँ, तथापि हरेक जिल्लाका साथीहरूसँग मेरो सम्पर्क समन्वय भइरहन्छ र म डुलेर खाने प्रवृत्तिको मान्छे छु। असाध्यै धेरै घुम्न रुचाउने, दूरदराज पुगिरहने, त्यहाँका साथीहरूसँग तपाईँसँग जस्तै गफ गरिरहने, त्यसो हुँदा मलाई धेरै साथीहरूको विषय थाहा छ। वास्तविक पत्रकारिता काठमाडौँमा हुँदैन। काठमाडौँमा एउटा बेलुकीतिरको राम रमाइलो पत्रकारिता हुन्छ होइन। म विजय कुमारजी मेरो आदर्श व्यक्ति हो, उहाँको एउटा पढ्दै थिएँ किताबमा, उहाँको जो विजयजीको आफ्नै किताब छ, त्यहाँ उहाँले चाहिँ बेलुकी नेताहरूसँग बसेर सोमरस खाने कुरा गर्नुभएको छ। कतिपय नेताको व्यापारीको त बेडमै उहाँले भोमिट गरिदिएको कुरा गर्नुभएको छ। त्यसैलाई लिटरेचर फेस्टिभलमा पोखरामा मेरो मित्र रविजीले तपाईँले हिजोपल्ट जसको रक्सी खानुभयो भोलिपल्ट तपाईँले गर्ने कार्यक्रम या न्युजमा त्यसको गन्ध आउँदैन भनेर सोध्नु भएको थियो। एकजना मेरो आदर्श पात्र, एकजना मेरो मिल्ने साथी होइन। हो, त्यो केन्द्रीय पत्रकारिता चाहिँ त्यसबाट प्रभावित छ। एउटा केही व्यावसायिक मान्छेहरू, अति व्यावसायिक मान्छेहरू पनि छन्, तर उनीहरू चाहिँ आज माइनोरिटीमा परिसके। केन्द्रमा त्यो अवस्था छ। साँच्चै हेर्नुहोस्, पत्रकार भनेको रिपोर्टिङ नगरिकन, फिल्डमा नगइकन, आफ्नै आँखाले खबर नटिपिकन, त्यहाँबाट डाटा सङ्कलन नगरिकन समाचार जसले लेखेको छ त्यो पत्रकार होइन। आफै गएर क्यामेरा चलाएर, आफै गएर माइक चलाएर, आफै गएर बुम समातेर तपाईँ जब फिल्डमा गएर रिपोर्टिङ गर्नुहुन्छ अनि बल्ल यथार्थ रूपमा पत्रकारिताको मर्म थाहा हुन्छ। र तपाईँहरू जो फिल्डमा बसेर काम गरिरहेका साथीहरू हुनुहुन्छ, हामीहरूभन्दा तपाईँहरू अनुभवी हो, तपाईँहरूले गरेको काम प्रार्थनीय छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, कुरा गरेर त कहिले पनि सकिँदैन, तर पनि व्यस्त समय छ। हामीले यो सञ्चारमा काम गरिरहँदा, सञ्चारको अनुभव लिइरहँदा जिल्लाका तमाम पत्रकार साथीहरू हुन्छ, उहाँहरूलाई सम्पूर्णलाई तपाईँले आफ्नो सुझावका रूपमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई कुनै उपदेश दिन चाहन्न, म उहाँहरूलाई एउटा
अनुभवका कुराहरू गरौँ कि राजेन्द्र बानियाजी जो हिजो सगरमाथा टेलिभिजनमा देखिनुभयो है, अहिले एबी न्युज टेलिभिजनमा देख्नु भएको छ र यो देश राष्ट्र निर्माण मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा नि एउटा सन्देश प्रवाह गर्ने व्यक्तित्व आएर भनिरहेका कुरा पक्कै पनि मार्गनिर्देशन हुन्छ, हामी त्यसरी बुझ्छौँ। र समाज परिवर्तनका लागि हाम्रा दर्शकहरूले पनि यो कुरा चाहिँ हो है भनेर तपाईँका ती शब्दले सुरुवात गर्दाखेरि परिवर्तन आएको आभास हुन सकोस्, हामी त्यो खोज्छौँ।
मेरो एकजना मित्र हुनुहुन्छ नरबहादुर कार्की, उहाँ चाहिँ इन्टरनेसनल कोच हो, विभिन्न अभिमुखीकरणको काम गर्नुहुन्छ।
अभियानमा हिँड्नु भएको छ मैले सुनेको। यस।
उहाँले अफगानिस्तानको एउटा कथा मलाई सुनाउनुहुन्छ, म त्यसबाट बडो धेरै प्रभावित छु। त्यहाँ तालिबान युद्ध चल्दै गर्दा एउटा पुरुष घरमा बसिरहेको आफ्ना बच्चा र श्रीमतीसँग बसिरहेको बेलामा उनलाई तालिबानहरूले आएर कुट्छन्, जलाउन खोज्छन्, मार्न खोज्छन्। गाउँले आएर त्यति बेला श्रीमती र बच्चा भाग भन्छन्। श्रीमती आफ्नो बच्चा जोगाउनु पनि पर्नेछ, श्रीमानलाई मार्लान् भन्ने चिन्ता पनि छ, हैन। त्यो बीचमा अन्तिममा श्रीमती बच्चा लिएर भाग्छिन्, श्रीमानलाई कुटपिट गर्छन्, कुटिरहेको बेलामा उनी भाग्छिन् र बच्चा लिएर गएर जङ्गलको एउटा ओडारमा बच्चा लुकाउँछिन्। बच्चा लुकाइसकेपछि उनको मनमा एउटा आशा बाँकी रहन्छ, लाग्छ कतै ती नरपिचासहरूले मेरो पतिलाई अलिअलि भने नि जिउ बाँकी राखेर गए कि मारेनन् कि पोलेनन् कि, अलिअलि अर्धानो मात्रै भने जिउ बाँकी रहेछ भने उपचार गरेर बिसो हुन्छ कि भनेर उनी दौडेर श्रीमान खोज्न फेरि घर आउँछिन्। घरमा आउँदा त्यो मसान घाट बनिसकेका हुन्छ, श्रीमानको मृत्यु हुन्छ। अब श्रीमानको आशा त सकियो, त्यस कारणले उनी दौडेर अब बच्चा भएतिर जान्छन्, जहाँ उनले चाहिँ ओडारमा बच्चा लुकाएर आएकी छन् आफ्ना तिनवटा बच्चा। ओडारको नजिक पुग्दा उनी देख्छिन् त्यो ओडार पहिरो गएर बच्चा पनि च्यापिएर मरेका हुन्छन्। ती महिला आज पनि जीवित छन् अफगानिस्तानमा। नरबहादुरजी अफगानिस्तानमा सकारात्मक सोच र सकारात्मक जीवनको अभियान चलाएर आउनुभयो, इराक जानुभयो, अहिले राजनीतिमा लाग्नु भएको छ। ती महिला आज नै काम गरिरहनु भएको छ क्या। त्यसो भएर जस्तै मानिसको जीवन चाहिँ गजबको चिज रहेछ, जस्तै सुकै परिस्थितिमा पनि हामी काम गरिरहनु पर्दो रहेछ, आशा मार्न हुँदो रहेछ, सास रहन्जेल आश भन्छन्। तपाईँ मित्रहरू केही पनि चिजबाट नआत्तिनुहोस्। तपाईँ पिपललाई किन पूजा गरेको मलाई भन्नुहोस् त? खालि बरको जोडी भए भएर हो होइन, खालि घाँस काटेर बाख्रालाई हाल्न मिल्ने भएर हो होइन। त्यो पिपल केहीले फुटाउन नसक्ने चट्टानको पनि बीचबाट निक्लिन्छ क्या। त्यो सङ्घर्षको मिसाल होइन। त्यो भएर तपाईँ पिपललाई पूजा गर्ने हो, पानी हाल्ने हो होइन। जो मानिस सङ्घर्षबाट थाक्दैन, जो मानिस निरन्तर रूपमा दुःखलाई दुःख होइन मेरो कामको एउटा अंश हो भनेर लिन्छ, उसले प्रगति गर्छ। तसर्थ म हरेक आम नागरिकलाई, पत्रकार मित्रहरूलाई, आम नागरिकहरूलाई के भन्छु भने, मैले आफ्नो जीवनमा भोगेको एउटा सत्य पनि के हो भने, म असाध्यै दूर दराजबाट काठमाडौँ गएर पढेको विद्यार्थी हुँ। पुसको चिसोमा लगाउने मसँग तातो कपडा थिएन। एक जोड ट्र्याकसुटले मैले अमृत साइन्स क्याम्पसमा पुस र माघको काठमाडौँको ठन्डी काटेको छु। जाँचको बिदा भएर घरमा खर्च लिनलाई जाँदाखेरिमा आमा बिरामी भएर अस्पतालमा अपरेसन गरेर राखेको भेटेको छु। म गोर्खा जिल्लामा जन्मेको, मेरो बुवा माओवादी सशस्त्र युद्धमा हिँड्नुभयो, जसले गर्दा घरमा पुलिसले दिनदिनै आमालाई आएर कुट्ने, बुवा भूमिगत हुने र घरले खर्च पठाउन नसकेर धेरै रात धेरै दिन भोको सुतेको छु। त्यसले मलाई जीवन बाँच्न सिकाएछ। अहिले पनि मलाई एक छाक मैले खान पाइनँ, दुई छाक खान पाइनँ, मलाई भोक लाग्दैन, किनभने म त्यही हो। आज मैले टाई लगाएको छु, आज मैले सुट लगाएको छु, आज तपाईँहरू जस्तोको प्रेम पाएको छु, यो मात्रै मेरो यथार्थ होइन, मेरो यथार्थ त्यो पनि हो। तसर्थ हरेक चिजमा सम्भावना छ, हरेक मानिसमा अथाह सम्भावना छ।
भनेपछि सङ्घर्षले नै प्रतिफल सिर्जना गर्न सक्छ, सङ्घर्षबाट पछि हट्नु भएन।
हो, जो सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जो सङ्घर्ष गर्दैन उसले।
मुकाम भेट्दैन। सगरमाथाको टुप्पोमा गएर फोटो खिचाउनलाई, झन्डा, नेपालको झन्डा बोकेर फोटो खिचाउनलाई सगरमाथा त चढ्नु पर्यो नि, होइन? सगरमाथा त बर्दाघाटमा आइदिँदैन। त्यसकारण निरन्तर सङ्घर्ष गर्नुहोस्, आशा नमार्नुहोस्, हरेक चिजलाई सकारात्मक रूपमा लिनुहोस्। यो म जे गरिरहेको छु भन्छन् एउटा, म तपाईँलाई एउटा मात्रै चिज भन्छु, सुख पाइयो आफूभन्दा माथिकालाई हेर्नुहोस्, मात्तिँदैन। दुःख पाइयो आफूभन्दा तलकालाई हेर्नुहोस्, आत्तिँदैन।
बडा शानदार रिक्वेस्ट गर्नुभयो। भनेपछि हामी सुख र दुःखलाई तुलना गर्दै हामी मिडिएटर बीचको रूपमा भएर अघि बढ्नु पर्यो, जसले सङ्घर्षले सफलतामा पुर्याउँछ। यति भन्छ हुन्छ।
सफलता भन्दा असलता।
असलतातिर हामी असल व्यक्ति बन्न सकौँ र असलताले नै सफलतातिर फेरि लग्ने भयो।
महात्मा गान्धी भारतको प्रधानमन्त्री पनि बन्नु भएन, राष्ट्रपति पनि बन्नु भएन, तर बापु बन्नुभयो, होइन? नेल्सन मण्डेलालाई दोस्रो कार्यकाल राष्ट्रपति दोहोऱ्याउनु भन्ने थियो, मान्नु भएन। बीपी जम्मा 2 वर्ष नेपालको प्रधानमन्त्री हुन नि पाउनु भएन, महामानव बन्नुभयो। मदन भण्डारी त राजकीय पदमै पुग्नु भएन, तर जननेता बन्नुभयो, होइन? महाकवि देवकोटा शिक्षा मन्त्री केही समय बन्नुभयो, त्यो बाहेक आज हामी सबैको मनको राजा बन्नुभयो। प्राप्ति चाहिँ योगदान हो। त्यसो भए
योगदान दिन नपर्छ। हुन्छ, बडा महत्त्वपूर्ण मानेर कुराहरू यहाँसँग सुन्नु थियो, तर पनि समय अभाव छ। फेरिका बसाइमा पक्कै पनि यस्ता अवसरहरू मिल्नेछन् भन्दै आज महत्त्वपूर्ण समय दिनुभएका समय अनि संवादलाई त्यसको लागि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
ए सकियो पो सक्यो, तपाईँसँग एकदम धेरै पो बोल्ने मलाई मन थियो।
आजलाई यति नै टुङ्ग्याएको छ। धेरै समय
धन्यवाद, धन्यवाद,
दर्शक महानुभावहरू, आज हामीले विशेष गरी सञ्चारकै क्षेत्रमा क्रियाशील रहनुभएका र शैक्षिक क्षेत्रमा पनि क्रियाशील रहनुभएका अग्रज व्यक्तित्व मैले भनिसकेँ राजेन्द्र बानियाजी, जो तपाईँले टेलिभिजनको पर्दामा दिन रात देखिरहनु भएको छ र भ्यूको दुनियाँमा र नयाँ सपना देख्ने आइडियाहरू कसरी हुन सक्छ, नयाँ नयाँ व्यक्तिहरूसँग उहाँले यस्तै नै कुराकानी गर्नुहुन्छ। आज उहाँसँग मैले कुराकानी गर्ने सुअवसर पाएको छु, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो कुराकानी तपाईँले हेरेर अहिले साथ दिनुभयो त्रिवेणी सामुदायिक टेलिभिजनको स्क्रिन सेटमा, त्यस्तै गरी त्रिवेणी सामुदायिक टेलिभिजनको फेसबुक पेजमा र युट्युबमा साथसाथ हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शकहरूलाई फेरि पनि एकपट्टि हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम त्रिवेणी टकबाट म कृष्ण ढकाल लगायत हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्कार।